अलिकति पैसा महँगो भयो भनेर अलिकति कस्तो कस्तो फिल गर्छन्, तर एकचोटि खाने मान्छेले चाहिँ उल्टो टिप्स पनि दिएर जान्छ। लगानी तपाईँको खासै धेरै त होइन, तपाईँको मैले त मिनिमम लगानीबाट नै गरेको हो होइन। अब आइटीमा पनि अपर्च्युनिटीहरू त छ, तर मैले कुनै आफ्नै व्यवसाय भओस् भनेर यसो सर्च गरिराख्दाखेरि, इन्टरप्रेनरसिपहरूमा यताउतामा सर्च गरिराख्दाखेरि, खोजिराख्दाखेरि नयाँ व्यवसाय आफ्नै भयो भने अलिकति राम्रो हुन्छ भन्ने आशले अनि त्यो खोजिराखेको थिएँ। अनि त्यही भएर यो व्यवसायबाट चाहिँ अलिक धेरै अगाडि बढ्न सकिन्छ कि भनेर यो व्यवसाय सुरु गरेको छु। पिज्जा पानीबाट यहाँ ठ्याक्कै पिज्जाको तपाईँको सेम पिज्जाकै रेसिपी हो, सबै इन्ग्रिडियन्ट्सहरू होइन, तर त्यसमा चाहिँ तपाईँको त्यसको रोटीको डोको सट्टा चाहिँ तपाईँको पुरी हुन्छ त्यसमा। एकचोटि ट्राई गरिसकेको मान्छेहरूले चाहिँ तपाईँको मजाले ग्रुप ग्रुपमा आउँछन्, एटलिस्ट पनि तपाईँको 9-10वटा पानीपुरीहरू चाहिँ खाइराखेको हुन्छन् कि तपाईँको।
यो चाहिँ चक्लेट सिरप।
हजुर, यो चाहिँ अलिकति डेकोरेसनको सामानहरू।
नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ आफ्नै अनलाइनमा। म एलिना श्रेष्ठ। आज हामी बसन्तपुरमा आएका थियौँ र एउटा नौलो नयाँ चिज देख्यौँ, चक्लेट पानीपुरी रे। हजुरहरूले ट्राई गर्नुभएको छैन होला सायद, मलाई जहाँसम्म लाग्छ मैले फर्स्ट टाइम देखिरहेको छु यहाँ होइन, चक्लेट पानीपुरी भनेर। एउटा राम्रो कन्टेन्ट लाग्यो मलाई, राम्रो विषय लाग्यो, त्यही भएर हामी इन्टरभ्यू लिन आइपुगेका छौँ। आउनुहोस्, इन्टरभ्यूतिर लागौँ। हेलो, सन्चै हुनुहुन्छ?
हेलो, एकदम आराम छ।
हजुरको शुभ नाम?
मेरो नाम सागर गुरुङ।
मैले हामी बाटोमा हिँडिरहेको थियौँ होइन, यो चक्लेट पानीपुरी भनेर देखेँ कि ठ्याक्क आँखा लाग्यो। यो कन्सेप्ट चाहिँ कहाँबाट आयो हजुरलाई?
यो हजुरको यो नेटहरूमा यताउताबाट सर्चहरू गरेर यताउताबाट होइन, त्यसो होइन, नेटहरूबाट नै सिकेर हो होइन।
कहीँबाट सिकेर त आउनुभएको होइन?
यो बाहिरतिर चाहिँ तपाईँको पपुलर भइसकेको, यसो पब्लिस भइसकेको हो होइन, त्यहीहरूबाट यताउताबाट सिकेर अनि यसो ट्राई गर्दाखेरि नेपालमा पनि होला जस्तो लागेर।
त्यही त मैले चाहिँ नेपालमा भनौँ न काठमाडौँमा बाहिर त देखेकै छैन होइन, काठमाडौँ भ्यालीमा चाहिँ फर्स्ट टाइम देखेँ होइन। हजुरले फर्स्ट टाइमै हो कि यो अन्त पनि ब्रान्चहरू छ?
खास गरी यो हाम्रो थमेलमा चलाइरहेको थियौँ, केही 2 विक 3 विक जति चलाएको थियौँ। अनि त्यसपछि लोकेसन हामीले चाहिँ अहिले बसन्तपुरमा फिक्स भएको छौँ होइन, बसन्तपुरको यो फ्रिक स्ट्रिटमा।
हजुरले चाहिँ किन ठमेलबाट चाहिँ यहाँ किन सार्नुभएको?
त्यही लोकेसन प्रब्लमले मात्र हो, अरू त केही पनि प्रब्लम छैन। उता पनि राम्रै चलिरहेको थियो, उता पनि धेरै समय चलाएन, 2 हप्ता जति मात्र। अनि हामीले यता पनि भर्खर 5 दिन मात्र भयो होला हामीले
कतिको 5 दिनमा चाहिँ कतिको आउनुभएको छ त कस्टमरहरू?
5 दिनमा एकदमै राम्रो आइरहेछ यहाँ त तपाईँको थमेलमा भन्दा पनि यता अझ धेरै आइरहेछ तपाईँको, एकदम राम्रो भइरहेछ दिनदिनै।
कस्तो रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ चक्लेट पानीपुरी भनिसकेपछि?
चक्लेट पानीपुरी भनेर चाहिँ सबैजनाले एकचोटि यसो अमेजिङ मान्छन् होइन। प्लस यसमा चाहिँ अब आएर सोधिहाल्दाखेरि चाहिँ तपाईँको अलिकति पर पिस अनुसारले 30 रुपियाँ पर्छ एउटा पिसको होइन, अर्को पानीपुरीभन्दा एकदम डिफ्रेन्ट पाउँछन्। त्यो भएको हुनाले अलिकति पैसा महँगो भयो भनेर अलिकति कस्तो कस्तो फिल गर्छन्, तर एकचोटि खाने मान्छेले चाहिँ उल्टो टिप्स पनि दिएर जान्छन्।
यस्तो यो जस्तै पानीपुरी, चक्लेट पानीपुरी, अब हामी नर्मल्ली खाने पानीपुरीमा त पुरी बनाएर आलुहरू हालेको हुन्छ होइन, यसमा चाहिँ के छ हजुरको रिसेप्सीहरू?
हजुर, यसमा चाहिँ हाम्रो एकदम डिफ्रेन्ट हुन्छ तपाईँको। जस्तो कि इक्जाम्पलको लागि यो हाम्रो पानीपुरी नै हाम्रो चक्लेटमा डिप गरेको हुन्छ होइन। यसभित्र हामीले आइसक्रिम राख्छौँ, नर्मल क्रिमहरू राख्छौँ, फ्रेस क्रिमहरू, पेस्ट्री क्रिमहरू होइन। त्यसपछि अरू चक्लेटका विभिन्न इन्ग्रिडियन्टहरू, स्प्रिङ्कल्सहरू, प्लस चक्लेट सिरप्सहरू, सबै चक्लेटै चक्लेट आइटमहरू हुन्छ यसमा चाहिँ।
केमा साल्टहरू त केही पनि हुँदैन?
साल्टी त त्यस्तो केही पनि हुँदैन यसमा चाहिँ, एकदम डिफ्रेन्ट, यो चाहिँ अपोजिट हुन्छ उता नर्मल पानीपुरी भन्दा चाहिँ।
यो पुरी जस्तो देखिरहेको छु होइन मैले, यो पुरी रेडिमेड हुन्छ कि हजुरले घरमै बनाउनुहुन्छ?
यो तपाईँको नर्मल पानीपुरी नै हो होइन तपाईँको, त्यही पानीपुरीमा चाहिँ हामीले चक्लेट डिप गरेको मात्र हो कि, त्यही भएर हामीले चक्लेट पानीपुरी नै हो मेन चाहिँ होइन हजुरको, त्यस्तो हुन्छ। हजुर,
यो कन्सेप्ट चाहिँ कसरी आयो हजुरलाई?
यो कन्सेप्ट चाहिँ हजुरको अब यसै फुड व्यवसायमा यसो केही गर्न सकिन्छ कि भनेर यसो नयाँ केही सोचिराखेको थिएँ होइन। सर्च गरिराख्दाखेरि अब नेटहरूमा चाहिँ अब केही समय अगाडि नै मैले चाल पाइसकेको थिएँ कि यो विदेशमा चाहिँ एकदम यस्तो आइटम पनि चलिरहेछ, पपुलर भइरहेछ भनेर होइन। अनि त्यही पनि यो पटक चाहिँ ट्राई गरिहालौँ न त एकचोटि कस्तो हुन्छ भनेर भर्खरै ट्राई गरेको छौँ, राम्रो रेस्पोन्स पाइरहेछ।
युट्युबबाट हेरेर हजुरले यो सब खोल्नुभएको होइन, कुनै ट्रेनिङहरू त्यस्तो त लिनुभएको होइन?
त्यस्तो ट्रेनिङ छैन, युट्युबहरूबाट, ब्लगहरूबाट, यताउताबाट होइन तपाईँको।
जुन हजुरले यो चक्लेट पानीपुरी खोल्नुभएको छ नि होइन, जुन अब धेरै स्टुडेन्टहरू भनौँ युथहरूलाई इन्सपायर गर्ने कुराहरू छ होइन, सानो बिजनेसबाट पनि ठुलो केही हुनसक्छ, योमा चाहिँ के छ हजुरको सोच?
यसमा तपाईँको मैले चाहिँ जुन तरिकाले राम्रो रेस्पोन्सहरू पाइरहेको छु, राम्रो व्यवसाय एकदम राम्रो हुन्छ जस्तो, अगाडि बढ्छ जस्तो पाइरहेको छु मैले होइन। सबैले पनि यसो कुरा गर्छन्, राम्रै रेस्पोन्सहरू दिइरहेका छन्, व्यवसाय राम्रै भइरहेछ जस्तो कुराहरू छन्।
कतिको लगानी लाग्यो होला त यसमा?
लगानी तपाईँको खासै धेरै त होइन, तपाईँको मैले त मिनिमम लगानीबाट नै गरेको होइन, त्यही पकेट खर्चहरू यताउताबाट त्यस्तो गरेर खासै स्टल टाइपको थियो हाम्रो थमेलमा चाहिँ खास गरी। अनि यहाँ आएर चाहिँ हामी सटरमा चाहिँ फिक्स भएको छौँ। लोकेसन फिक्स भयो भने मान्छेहरूलाई आउन पनि सजिलो हुन्छ नि खोज्दै।
योभन्दा अगाडि चाहिँ हजुरले के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ म खास गरी चाहिँ अन्त विभिन्न कामहरू गर्थेँ होइन। मेरो चाहिँ खास गरी धेरै व्यवसायहरूमा ट्राई गरिसकेको थिएँ मैले, जस्तो कि IT होस् या अथवा कुनै मार्केटिङ होस्, कुनै पनि व्यवसायहरू मैले कोरियन ल्याङ्ग्वेजको त्यस्तो त्यस्तो व्यवसायहरू पनि गरिरहेको थिएँ। विभिन्न व्यवसायहरूमा ट्राई गर्दै जाँदाखेरि योमा चाहिँ एकदम राम्रो रेस्पोन्स पाइरहेको छु।
कोरियन ल्याङ्ग्वेज भन्नाले सिक्नुभएको कि इन्स्टिच्युट खोल्नुभएको?
इन्स्टिच्युट।
इन्स्टिच्युट खोल्नु चलेन,
त्यसमा अलि राम्रो हुन सकेन भनौँ न, चलेन भन्दा पनि होइन।
राम्रो हुन सकेन। हजुर आइटीको स्टुडेन्ट पनि हुनुहुन्छ, एउटा आइटीको स्टुडेन्ट भएर होइन चक्लेट पानीपुरीको बिजनेस गरिरहनु भएको छ होइन, यसमा चाहिँ हजुरले कसरी अब आइटीतिर नलागेर यो सोचतिर, बिजनेसको सोचतिर कसरी लाग्नुभयो त?
हजुर, म तपाईँको अब यसो हो, अब आफ्नो प्रिफरेन्स हो होइन। अब आइटीमा पनि अपर्च्युनिटीहरू त छ, तर मैले कुनै आफ्नै व्यवसाय भओस् भनेर यसो सर्च गरिराख्दाखेरि, इन्टरप्रेनरसिपहरूमा यताउतामा सर्च गरिराख्दाखेरि, खोजिराख्दाखेरि नयाँ व्यवसाय आफ्नै भयो भने अलिकति राम्रो हुन्छ भन्ने आशले अनि त्यो खोजिराखेको थिएँ। अनि त्यही भएर यो व्यवसायबाट चाहिँ अलिक धेरै अगाडि बढ्न सकिन्छ कि भनेर यो व्यवसाय सुरु गरेको छु।
कतिको आशा राख्नुभएको छ त यो बिजनेसबाट हजुरले, कतिको आश छ?
यो व्यवसायबाट रखै राम्रो, एकदम राम्रो रेस्पोन्स पाइरहेको छु। त्यो हुनाले म आशा त एकदम राम्रो छ मेरो।
अहिले भर्खर खोलेको हजुरले 5 दिन मात्र भयो भन्नुभयो होइन, त्यो बिचमा चाहिँ दिनमा कति पर पिसको 30 भन्नुभयो होइन हजुरले, पर पिसको 30 भने चाहिँ कति बेच्नुहुन्छ दिनमा, कति गएको छ?
अहिले चाहिँ भर्खर सुरु भएको हुनाले बिस्तारै बिस्तारै बढ्दैछ होइन। अस्ति भर्खर सुरुको दिनतिर 100 पिसेस जति भइरहेको थियो भने अहिले चाहिँ लगभग हिजोको दिनमा मेरो 200 पिस जति बिक्री भएको थियो होइन। बिस्तारै मान्छेहरू खोजी खोजी आउनु थालेछन्, बढ्दै गएको छन्।
200 पिस भनेपछि त त्यो सानो कुरा होइन होइन, भर्खर 5 दिनमा, 5 दिन भयो खोलेको, 200 पिस बेच्नु भइसक्यो। हजुर एक्लै हुनुहुन्छ कि पार्टनरसिपमा अरू पनि हुनुहुन्छ?
अहिले त म एक्लै नै छु होइन। यसमा अहिले आइटम पनि थोरै छ, त्यो हुनाले चक्लेट पानीपुरी मात्र छ। पानीपुरीलाई मेन लिएर हामीले अरू पिज्जा पानीपुरी अथवा पानीपुरीको अरू भेराइटीहरू पनि ल्याउने ट्राई गरिरहेको छौँ हामीले।
भनेपछि यहाँ चक्लेट पानीपुरी सुद्धै पिज्जा पानीपुरी पनि ल्याउने ट्राई गरिरहनु भएको छ होइन। पिज्जा पानीपुरीमा चाहिँ के के हुन्छ आइटमहरू?
त्यो पिज्जा पानीपुरी यहाँ ठ्याक्कै पिज्जाको तपाईँको सेम पिज्जाकै रेसिपी हो सबै इन्ग्रिडियन्ट्सहरू होइन। तर त्यसमा चाहिँ तपाईँको त्यसको रोटीको डोको सट्टा चाहिँ तपाईँको पुरी हुन्छ, त्यसमा चिजहरू ग्रेटिङहरू गरेको हुन्छ होइन, त्यस्तो हुन्छ, चिजहरू मेल्ट गरेको त्यस्तो एकदम डिफ्रेन्ट हुन्छ तपाईँलाई खाँदाखेरि।
चक्लेट पानीपुरी त हामीले देखि नै हाल्छौँ होइन, जस्तै अब यसको भेराइटीहरू चाहिँ के के हुन्छ, अरू भेराइटीहरू के के छ यहाँ?
यसमा तपाईँको अहिले त मेन त तपाईँको चक्लेट पानीपुरी नै हो तपाईँको होइन। यसमा चाहिँ व्हाइट चक्लेट, डार्क चक्लेट भनेर हामीले भेराइटीहरू पनि राखेको थियौँ केही समय अगाडि। अहिले चाहिँ हामीले प्रायः चाहिँ एउटै डार्क चक्लेटै राखिरहेको छौँ। इनिसियल भएको हुनाले खासै नयाँ त केही छैन। सायद अरू हामीले पानीपुरीलाई स्पेसल लिएर चाहिँ त्यसमा चाहिँ विभिन्न अरू नयाँ नयाँ भेराइटीहरू चाहिँ ल्याउनु ट्राई गरिरहेको छौँ, जस्तो कि पिज्जा पानीपुरीदेखि लिएर अर्को हामीले पानीपुरी बासुन्दीदेखि लिएर अर्को त्यसमा चाहिँ हामीले नाम त दिइसकेको छैनौँ। त्यसमा चाहिँ थोरै अल्कोहल टाइपको त्यस्तो गरेर पनि फ्रुट प्लस अल्कोहल त्यस्तो मिसाएर।
भनेपछि चक्लेट पानीपुरी शुद्ध आफूले पनि केही कुराहरू नयाँ क्रिएट गर्न खोजिरहनु भएको छ, अल्कोहल हालेको टाइप्सको होइन। जस्तै यो भर्खर भन्नुभयो बासुन्दी पानीपुरी भन्नुभयो भने यो चाहिँ के हो त? नयाँ कुरा सुनिरहेको छौँ नि त।
यो चाहिँ तपाईँको बासुन्दी भन्ने एउटा त्यो हुन्छ होइन, त्यो कन्डेन्स मिल्क जस्तो हुन्छ, मिल्कको आइटम हो, दुध मलाईहरू भनेको जस्तो हुन्छ। पानीपुरीमा त्यस्तो टाइपको भेराइटी हो यो चाहिँ, छुट्टै खालको।
जस्तै त्यो नर्मली त अब हामी पुरीमा पनि हामीलाई इच्छा लाग्यो भने त्यो हालेर खान सक्छौँ होइन, त्यसमा चाहिँ अरू चाहिँ भेराइटी के हुन्छ त? अरू चाहिँ आइटम्सहरू के के इन्ग्रिडियन्ट्सहरू मिक्स हुन्छ त?
इन्ग्रिडियन्टहरू चाहिँ तपाईँको अहिले चाहिँ त्यो चाहिँ हाम्रो एकदम एक्सपेरिमेन्ट फेजमा नै छ होइन। हामीले त्यो हुनाले फिक्स भइसकेको छैन कि यो यो इन्ग्रिडियन्टहरू राख्छ भनेर होइन, किनकि यसमा चाहिँ कम्बिनेसन एकदम मिल्नुपर्ने हुन्छ कि जस्तो कि यही चक्लेट पानीपुरी बनाउँदाखेरि पनि तपाईँको कम्बिनेसनहरू आइसक्रिमहरूदेखि लिएर फ्लेभरहरूको, आइसक्रिमको फ्लेभर विभिन्न टाइप हुन्छ, त्यो फ्लेभरहरू राख्दाखेरि अलिकति कम्बिनेसनहरू मिलेन भने चाहिँ अलिकति टेस्ट खल्लो आउने अथवा मान्छेले त्यति रेस्पोन्स राम्रो दिँदैन कि खाँदाखेरि।
हजुर, जस्तै अब हजुर IT फिल्डको मान्छे होइन, एउटा बिजनेस त्यो पनि चक्लेट पानीपुरी एउटा नर्मल राम्रो जुन चाहिँ राम्रो होस् भनेर आशले खोल्नु भएको छ होइन, हाम्रो युथहरूलाई धेरै नै ज्ञान दिने कुरा हो यो, जहाँसम्म मलाई लाग्छ होइन। युथको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
म त्यसको विषयमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ खास गरी अब अपर्च्युनिटी जहाँ पनि छ होइन, आफूले ट्राई गर्ने हो, स्ट्रगल गर्ने हो, अलिकति मेहनत गर्ने हो। मेहनत गऱ्यो भने राम्रो त पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो केटाहरू अथवा युथहरूले चाहिँ, केटाकेटीहरूले चाहिँ अलिकति नयाँ एक्सपेरिमेन्टहरू, इन्टरप्रेनरसिपमा नयाँ नयाँ व्यवसायहरू, नयाँ नयाँ इन्भेन्सनहरूमा लाग्दाखेरि चाहिँ, खोज्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले ठमेलमा एक हप्ता गर्नुभयो, ठेलामा गरेको थिएँ पानीपुरी भन्नुभयो होइन, चक्लेटको, अनि यहाँ बसन्तपुरमा सार्नुभयो। बसन्तपुरमै सार्नुको रिजन चाहिँ किन? अरू पनि त धेरै लोकेसनहरू छ नि त होइन।
होइन, मैले यसो थियो, मैले पर्टिकुलर अब व्यवसाय गर्दाखेरि हामीले त कता कतातिर चाहिँ अलिकति राम्रो हुन्छ व्यवसायलाई भनेर हेर्ने हो होइन। त्यो हुनाले सर्टेन सर्टेन लोकेसनमा चाहिँ राम्रो बेनिफिट हुन्छ भनेर हामीले टार्गेट गर्ने हो। अनि त्योमा लोकेसनको जता पाइन्छ त्यता सर्ने हो होइन। थमेलमा अलिकति हाम्रो लोकेसन फिक्स भएन तपाईँको होइन, सटर कुनै त्यस्तो फिक्स भएन, त्यो हुनाले मात्र यता सरेको हो होइन। नत्र थमेलतिर हाम्रो सटर फिक्स भएको भए त्यता पनि हुनसक्थ्यो। जे होस् थमेल, बसन्तपुर यस्तो मेन मेन ठाउँतिर चाहिँ हामीले चाहिँ अलिकति टार्गेट गरिरहेको छौँ।
एउटा कस्टमरले कतिवटा पानीपुरी खानुहुन्छ, चक्लेट पानीपुरी?
अहिले सुरुमा टेस्ट गर्नेहरूले चाहिँ प्रायः जसोले चाहिँ तपाईँको वान पिस वान पिस ट्राई गर भन्छ होइन, अनि केहीले टु पिससम्म गर्छन्, नत्र तर केहीले ट्राई गरिसकेको, एकचोटि ट्राई गरिसकेको मान्छेहरूले चाहिँ तपाईँको मजाले ग्रुप ग्रुपमा आउँछन्। एटलिस्ट पनि तपाईँको 9-10वटा पानीपुरीहरू चाहिँ खाइराखेको हुन्छन् कि तपाईँ।
9-10वटा खाइरहनु। फिडब्याक चाहिँ कस्तो पाइरहनु भएको छ?
फिडब्याक एकदम राम्रो छ, सबैले बबाल छ भन्छ होइन। अब राम्रो छ भन्छ जेस एकचोटि खानेले होइन। तर यसो हुन्छ तपाईँको कम्बिनेसन अनुसारले हुन्छ। मैले हरेकचोटि बनाउँदाखेरि कम्बिनेसन कुनै समय कस्तो बन्न सक्छ, कुनै समय चाहिँ फ्लेभरहरू अलिकति ब्लेन्ड हुन सक्दैन होइन। त्यो हुनाले अलिक ठिकै रेस्पोन्स दिन्छन्, सबैले राम्रै भनिरहेको छन् भन्न चाहिँ।
पिज्जा पानीपुरी भन्नुभयो होइन, पिज्जा पानीपुरीमा चाहिँ त्यो पिज्जा जस्तै हुन्छ कि माथिबाट चिज मात्र राखिएको हुन्छ? मैले भर्खर फोटो पनि देखेको थिएँ बाहिर होइन, कस्तो हुन्छ त्यसमा चाहिँ?
त्यसमा चाहिँ तपाईँको जस्तो कि यो पानीपुरीको यो हाम्रो डल्लो जुन बल हुन्छ त्यसमा चाहिँ हामीले स्विट कर्नहरू, क्याप्सिकम, टमाटर ससहरू प्लस यो विभिन्न पिज्जामा राख्ने जुन पनि आइटमहरू हुन्छन् तिनीहरू सबै राख्छौँ होइन। प्लस त्यसमा चाहिँ हामीले चाहिँ चिज चाहिँ ग्रेट गर्छौँ, चिज चाहिँ त्यसमा माथि राखेर चाहिँ हामीले चाहिँ मेल्ट गर्छौँ कि त्यो चाहिँ। त्यो गर्दाखेरि एकदम क्रिस्पी एकदम राम्रो देखिन्छ होइन, I क्याची प्लस एकदम खाँदा पनि एकदम राम्रो टेस्ट आउँछ, क्रन्ची।
हजुर, बिजनेस गर्नुको लागि फ्यामिलीबाट सपोर्ट पाउनुभयो कि सबै आफैले आँटेर गर्नुभयो?
छ, सपोर्ट छ, फ्यामिलीबाट सपोर्ट नभए त अलिक गाह्रै पर्छ होइन। मैले त सुरुमा भनिहालेँ धेरै लगानी त छैन, तर पनि फ्यामिलीको सपोर्ट पनि छ।
दर्शकबिनको लागि चक्लेट पानीपुरी कसरी बनाइन्छ त्यो देखाइदिनु न त एकचोटि।
हुन्छ, ओके। यो चाहिँ चक्लेटको हजुरको गोलगप्पा भइहाल्यो होइन। यसमा चाहिँ हामीले भेनिला फ्लेभरको आइसक्रिम राख्छौँ।
यसमा के आइसक्रिम पनि छुट्टै छुट्टै हुन्छ कि फ्लेभर अनुसार हुन्छ कि एउटै भ्यानिला मात्र राख्नुहुन्छ?
अहिले इनिसियल भएको हुनाले हामीले यो भेनिला मात्र राखिरहेको छौँ होइन, किनकि यसमा हामीले टेस्ट पनि गरिसकेका छौँ। किनकि मान्छेहरूले अरू फ्लेभर छैन भनेर क्वेसनहरू चाहिँ गर्छन्, तर हामीले चाहिँ अहिले अरूमा चाहिँ हामीले अलिकति टेस्टहरू गरिसकेका छैनौँ होइन, किनकि कम्बिनेसन मिलेन भने तपाईँको टेस्टहरू पुरै बिग्रन सक्छ कि त्यो हुनाले।
ए, अनि यो पानीपुरीमा चाहिँ जस्तै चक्लेट आइसक्रिम हुन्छ होइन, यो त आइसक्रिम खाएको जस्तै छ, त्यस्तो केही आएको छ कि डिफ्रेन्ट टेस्ट छ भन्ने कुरा छ?
यो चाहिँ होइन, तपाईँको आइसक्रिम मात्र हुँदैन, अर्को नर्मल क्रिम पनि हुन्छ हाम्रो होइन। त्यो भएको हुनाले हजुर, त्यो
यो चाहिँ नर्मल क्रिम, यो चाहिँ के क्रिम? नर्मल क्रिम भन्नाले?
नर्मल पेस्ट्री क्रिम हो त्यो चाहिँ हाम्रो केकहरूमा युज हुने।
ए,
त्यो हुनाले त्योसँग मिक्स हुँदाखेरि अर्कै खालको ब्लेन्डिङ हुन्छ कि तपाईँको टेस्टको चाहिँ। यो चाहिँ हाम्रो नर्मल पेस्ट्री क्रिम भयो होइन। खास गरी यो चाहिँ चक्लेट सिरप भयो तपाईँको।
यो चाहिँ चक्लेट सिरप,
हजुर, यो चाहिँ अलिकति अरू सजाउनुको लागि डेकोरेसनको सामानहरू।
यो चाहिँ डेकोरेसनको लागि।
हजुर, डेकोरेसन भयो होइन।
फर्स्ट टाइम हो नानु चक्लेट आइसक्रिम?
हो।
कसरी थाहा पाएर आएको?
त्यहाँ देखेर।
त्यहाँ देखेर? के हो, कसरी त्यो त बोर्डमा त देख्यो, पढ्यो पनि, के सोचेर आएको त खानु?
अँ। आमाले भन्नुभयो अनि।
के भन्नुभयो आमाले?
खाने कि भन्यो भने आइसक्रिम खाने भन्यो अनि ल भन्यो भने।
हजुर, ए आइसक्रिमहरू के हो थाहा छ?
थाहा छ।
के हो?
चक्लेट पानीपुरी।
चक्लेट पानीपुरी हो। ट्राई गर्नु लागेको फर्स्ट टाइम, कस्तो हुन्छ भनेर।
अँ।
कस्तो लाग्यो चक्लेट पानीपुरी?
फर्स्ट टाइम खाएको, मिठो छ। अब
कहाँबाट ट्राई गर्न आउनुभएको?
हामी लाजिमपाटबाट।
लाजिमपाटबाट यहाँ ट्राई गर्न आउनुभएको हजुरहरू। कसरी थाहा पाउनुभयो यहाँ चक्लेट पानीपुरी पाउँदो रहेछ बसन्तपुरमा भनेर?
अस्ति साथीहरू खान आएको रहेछ यिनीहरू, अनि त्यही भएर यिनीहरूले हिँड्न त भनेर लिएर आएको, त्यही भएर।
के भन्नुभएको थियो? मिठो पाउँछ जाउँ भन्नु त। कसलाई हजुरलाई नर्मल पानीपुरीमा र यो पानीपुरीमा के डिफ्रेन्ट पाउनुभयो?
डिफ्रेन्ट त छ अब, त्यो हुन्छ स्ट्रक्चर नै। अब त्यो चक्लेट पानीपुरी भन्दा त अब हुन्छ नि, अब सुन्दै अब कस्तो लाग्छ नि चक्लेट पानीपुरी, त्यही पनि अब मिठो छ। अब चक्लेट पानीपुरी नाम अनुसार चाहिँ मिठो छ।
कस्तो इमेजिन गर्नुभएको थियो उहाँले हजुरलाई आएर भन्दाखेरि?
अब कस्तो म त अचम्म लाग्यो। अस्ति यिनीहरूले फोटो खिचेर ल्याएको थियो यहाँ खाएको, अनि यस्तो हुँदो रहेछ भने देख्न चाहिँ पहिल्यै देखिसकेको थिएँ होइन, अब खाँदा चाहिँ आज अब फर्स्ट टाइम खाएको भएर मिठो छ अब है।
हजुरले चाहिँ हजुरको सेकेन्ड टाइम होइन हो?
अँ।
कस्तो लाग्यो हजुरलाई फर्स्ट टाइम खाना आउँदाखेरि चाहिँ?
मिठै थियो, अलिकति कस्तो भएको थियो त्यही हो।
कस्तो भएको थियो फर्स्ट टाइम खाँदाखेरि? चक्लेट के अरे नर्मली पानीपुरी र चक्लेट पानीपुरीमा के डिफ्रेन्ट पाउनुभयो?
धेरै डिफ्रेन्ट पाएँ।
मिठो लाग्यो कि लागेन?
लास्टै मिठो लाग्यो।
हजुरले अफकोर्स मिठो लागेर नै सजेस्ट गरेर साथी लिएर आउनुभयो होइन? हजुरले चाहिँ के भनेर सजेस्ट गर्नुभयो त? हजुरले खाएर हजुरको साथीहरू ग्रुपमा आउनुभएको थियो?
ग्रुपमै थियो। अँ, गएँ अनि उसलाई यस्तो पानीपुरी चक्लेट पानीपुरी पाउँदो रहेछ बसन्तपुरमा, जाउँ भने, मिठो छ भनेर।
मिठो छ भन्नुभयो। अझ फेरि दाइले भन्नुभयो थियो पिज्जा पानीपुरी अरू अरू पनि आइटम आउँदैछ अरे, ट्राई गर्न आउनुहुन्छ? कस्तो इमेजिन गर्नुभयो पिज्जा पानीपुरी कस्तो होला त?
खै अब
आइडिया चाहिँ खतरै भन्नु पऱ्यो, अब कसरी सोच आउँछ यस्तो बनाउनलाई होइन। अब राम्रै छ,
आइडिया चाहिँ राम्रो लाग्यो हजुरहरूलाई। के भन्न चाहन्छ हाम्रो युथहरूलाई?
मिठो पनि छ।
दाइ त एउटा IT फिल्डको पनि हुँदो रहेछ होइन, अरू बिजनेस पनि, तर IT फिल्डको मान्छेले चक्लेट पानीपुरी खोल्नुभयो होइन, राम्रो बिजनेस होस्, के भन्न चाहनुहुन्छ हजुर हामी जस्तो युथलाई?
अब त्यो एउटा मोटिभेसन पनि हो, अब आफूलाई त्यो हौसला पनि दिन्छ होइन। अब एउटा फिल्डमा मात्रै काम गरेर अर्को फिल्ड गर्न सक्दैन भन्ने मान्छेलाई चाहिँ राम्रो चेतना हो यो, त्यही भन्छु म चाहिँ।
Thank you so much, thank you है। हजुर चाहिँ मजाले खानु है। भर्खर एउटा नानी पनि आउनुभयो बोर्ड देखेर, अनि चक्लेट आइसक्रिम भनेर खान मन लागेर आयो भन्नुभयो, एकदम मिठो छ भन्नुभयो होइन। यस्तै हजुरको अझ पनि प्रगति होस्, अझ पनि होस् होइन, अझ पनि नानीहरू आओस्, अरू पनि आओस्, खाओस्। दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, हजुरहरूले यसो आउनुहोस् होइन, अलिकति जे होस् नयाँ डिस छ, हजुरहरूले आउनुहोस्, सबैले राम्रो रेस्पोन्स दिइरहेछन्, हजुरहरू पनि यसो आउनुहोस्, चाख्नुहोस् होइन। अलिकति महँगो त भयो भन्छन् होइन, तर पनि एकचोटि टेस्ट गरिसकेपछि चाहिँ तपाईँलाई आफै चाल पाउनुहुन्छ यो अझ सस्तो छ भनेर होइन। तपाईँको
होइन, अब महँगो भन्नुभयो होइन, 30 पर पिस 30 भने चाहिँ मलाई त त्यति महँगो लागेन, किनभने आइसक्रिम छ, अरू चक्लेटहरू छ होइन, भेराइटीहरू, खासै महँगो त मलाई लागेन होइन। अरू जाँदा जाँदै अरू केही भन्नु छ हाम्रो दर्शकबिनलाई?
आउनुहोस्, हामीले यो बसन्तपुरको झोचेमा छौँ होइन, फ्रिक स्ट्रिटमा, बसन्तपुर डबली नजिकै छौँ हामी। यसो आउनुहोस्, हामी यतातिर सरेको छौँ, केही समय भयो हामीले खोलेको होइन, टेस्ट गर्न आउनुहोस्।
हजुर दर्शकबिन, हजुरले देखिहाल्नुभयो हाम्रो कुराकानी, सुनि पनि हाल्नुभयो, देखि पनि हाल्नुभयो। हामी चक्लेट पानीपुरी नयाँ कुरा नयाँ आइटम देखेर हामी दाइसँग कुरा गर्न आएका थियौँ। हामीले कस्टमरलाई पनि सोध्यौँ सानो नानीलाई कस्तो थियो भनेर, एकदमै मिठो थियो, बोर्डमा देखेर आएँ भन्नुभयो होइन। हजुर पनि आइदिनु होला, टेस्ट गरिदिनु होला एकचोटि। यहाँ बसन्तपुरमा छ, बोताको साइडतिर, एकचोटि आएर अवश्य पनि ट्राई गरिदिनु होला। हस् त, धन्यवाद।